अस्ट्रेलियाको 2026 को बजेट सार्वजनिक भएको छ। अस्ट्रेलियामा अस्ट्रेलियन नेपालीहरू बसोबास पनि गर्ने गर्दछन्। जब बजेट आउँछ कोही उत्साहित हुने गर्छन् भने कोही निरुत्साहित हुने गर्दछन्। यो वर्षको बजेटले को कोलाई उत्साहित गर्यो त, को कोलाई निरुत्साहित गर्यो त? यही विषयमा कुराकानी गर्न हामीसँग इकोनोमिस्ट डाक्टर कृष्ण हमाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर्वप्रथम नमस्कार सर, यो वर्षको बजेटले के के आशा गरेका छन्, के के निराशाजनक जस्तो लागेको छ यहाँलाई?
नमस्कार। अन्तर्पुस्ता भनेर चाहिँ गभर्मेन्टले इम्फेसिस गरेको छ, इन्टर जेनेरेसन इक्विटी भनेर। घरको भाउ चाहिँ धेरै बढेर गयो। त्यसको मुख्य कारण चाहिँ ट्याक्स स्ट्रक्चर, जुन चाहिँ कि क्यापिटल गेन ट्याक्स सिस्टम र नेगेटिभ गियरिङ सिस्टम भन्नेले गर्दाखेरि घरको भाउ बढायो भन्ने गभर्मेन्टलाई लागेकोले त्यसमा चाहिँ ड्रास्टिक चेन्ज गरेर आउने पुस्ताहरूले चाहिँ सजिलै घर किन्न पाओस्, एफोर्डेबल होस् भनेर चाहिँ यो ट्याक्समा चेन्ज गरिएको छ दुईवटा एस्पेक्टमा।
अलिकति सरल भाषामा भनिदिनु न सर, यसले गर्दा चाहिँ कतिको सहज हुन्छ घर किन्नलाई?
क्यापिटल गेन ट्याक्स भन्दाखेरि के हुन्छ भने तपाईँले चाहिँ कुनै घर किन्नुभयो, 1 मिलियनमा किन्नुभयो, एक वर्ष राखेर 2 मिलियनमा बेच्नुभयो भने त्यो अर्को 1 मिलियन तपाईँलाई नाफा भयो। त्यो नाफाको आधामा चाहिँ 5 लाखमा चाहिँ एक पैसा पनि ट्याक्स लाग्थेन होइन। बाँकी 5 लाखमा चाहिँ तपाईँले जति ट्याक्स तिर्नुहुन्छ त्यति तिर्नु पर्थ्यो होइन। अब त्यो स्क्रैप गराएपछि तपाईँले चाहिँ सबैमा एटलिस्ट 30% ट्याक्स चाहिँ तिर्नुपर्छ। यदि तपाईँले माथि तिर्नु भएको छ भने माथि नै तिर्नुपर्छ, 40% तिर्नु भएको 40% तिर्नुपर्छ, होइन भने मिनिमममा कमसेकम 30% तिर्नु भएको छ। एउटा यो कारण हो। अर्को चाहिँ के कारण भने नेगेटिभ गियरिङ भने चाहिँ तपाईँले इन्भेस्टमेन्ट घर प्रोपर्टी किन्दाखेरि तपाईँले त्यहाँ चाहिँ धेरै चिज घटाउनु पाउनुहुन्थ्यो, कार्पेटको, विन्डो कभरिङको, फिटिङहरूको होइन, इलेक्ट्रिक फिटिङहरूको र मोर्गेज जुन तिर्नुहुन्छ त्यो प्रोपर्टी इन्भेस्टमेन्ट प्रोपर्टी त्यो स्वात्तै घटाउनु पाउँथ्यो। भन्दाखेरि त्यो पुरै चाहिँ तपाईँको आम्दानीभन्दा खर्च धेर भएपछि चाहिँ जुन तपाईँले बेसी खर्च छ नि, जस्तो तपाईँले घर किन्नुभयो त्यसमा चाहिँ रेन्ट भन्दाखेरि खर्च धेर भएर चाहिँ 20,000 तपाईँलाई घाटा लाग्यो भने त्यो 20,000 चाहिँ तपाईँको अन्त इन्कम भएको बेसी छ भने 80,000 कै इन्कम छ भने त्यो 20,000 घटाएर 60,000 मात्रै तपाईँले ट्याक्स दिनु पर्थ्यो। त्यसलाई चाहिँ नेगेटिभ गियरिङ भन्छ। यो दुइटै हटाएपछि चाहिँ इन्भेस्टरहरूले चाहिँ अब घर राख्ने चाहिँ त्यो चलन नहोला भन्ने एजम्सन गरेको सरकारले। त्यसले गर्दाखेरि चाहिँ डिमान्डमा चाहिँ कम हुन्छ, डिमान्ड कम भएपछि चाहिँ पैसा कम हुन्छ, पैसा कम भएपछि एफोर्डेबल हुन्छ अरू नयाँ पुस्तालाई भन्ने कुरा हो।
त्यो बाहेक अन्य बजेटका विशेष आकर्षकका कुराहरू के के छन्?
विशेष आकर्षक हामीलाई लाग्ने काम लाग्ने चाहिँ अब एज केयरमा चाहिँ झन्डै झन्डै ठुलै नम्बरहरू बेड आइरहेछ होइन। मैले एक्ज्याक्ट नम्बर भेटेँ तर सिग्निफिकेन्ट नम्बरमा बेड आइरहेछ। त्यसले गर्दाखेरि एज केयर चाहिँ मोर एक्सप्यान्ड भएर जान्छ। अर्को कुरा माइग्रेन्ट स्किल चाहिँ 185,000 राखेको छ आर्थिक वर्षमा होइन। 185,000मा 55,000 चाहिँ तपाईँको अफसोरबाट चाहिँ ल्याउने छ स्किल। त्यसमा चाहिँ विशेष गरिकन एजुकेटेड स्किल र यङहरूलाई चाहिँ प्रोत्साहन दिइन्छ। त्यसकारण नेपालले पनि यसमा चाहिँ कुनै फाइदा लिन सकिन्छ भन्ने लागेको छ। अर्को कुरा चाहिँ सानो बिजनेसलाई चाहिँ 20,000सम्मको चाहिँ एसेट राइट अप भन्ने छ होइन। तपाईँको भनौँ न कुनै चाहिँ अब किचनमा इक्विपमेन्ट खराब भयो भनेदेखि 20,000 छ भने त्यसलाई चाहिँ डिप्रेसन नराखेर त्यसलाई खारेज गर्न पाइन्छ होइन। त्यो घाटा चाहिँ तपाईँले अन्त देखाउनु पर्यो होइन, त्यो देखाउनु पाइन्छ। अर्को कुरा चाहिँ $250 चाहिँ फ्ल्याट रेट सबैलाई 2027-28 को आर्थिक वर्षदेखि दिने भनेको छ। त्यो चाहिँ सबै हाउस होल्डले पाउँछ, तर अर्निङ गरेको हुनुपर्छ। त्यसमा चाहिँ भने मात्रै या त स्यालेरी या वेज गरेकोले मात्र पाउँछ। प्रोपर्टी इन्भेस्टमेन्ट गरेर त त्यसको इन्कमले चाहिँ त्यसले चाहिँ पाउँदैन। त्यसले गर्दाखेरि अलिकति फाइदा त्यसमा दिएको छ होइन। अर्को त्यो फर्स्ट होम बायरलाई अरू पनि छ र सानो बिजनेसलाई पनि ट्याक्स एक्जेम्सन स्टार्टअप छ होइन। तपाईँले कुनै बिजनेस सुरु गर्नुभयो भने तपाईँले चाहिँ धेरै चिज चाहिँ ट्याक्स एक्जेम्सनहरू पाउनुहुनेछ।
ओके सर, यो बजेटको अलिकति नेगेटिभ पक्ष भनौँ, अलिकति असन्तोष हुन सक्छन्, त्यस्तो पक्षहरू चाहिँ के छ?
असन्तोष चाहिँ धेरै ओल्ड एज पिपुलहरू हुन्छ जसको चाहिँ 3-4 वटा घरहरू छन् होइन। उनीहरूले चाहिँ के गरेको थियो भने अहिले खुब धेरै इन्कम हुँदाखेरि घर किनेर राखेको छ। रिटायर भएपछि चाहिँ अब त्यो इन्कम कम हुन्छ उसको रिटायर भएपछि, त्यसपछि बेच्यो भने चाहिँ त्यो क्यापिटल गेन ट्याक्स जुन 50%मा छ त्यसको चाहिँ मार्जिनल उसले तिरेको 20% 22% कति तिर्छ त्यही मात्रै लाग्ने हो। तर त्यो स्क्रैप जुलाई 27 भन्दा अगाडि नै बेच्यो भने चाहिँ अहिलेको सिस्टमको फाइदा लिन पाइयो। यदि पछि बेच्यो भने चाहिँ उनीहरूलाई चाहिँ त्यो धेरै घाटा लाग्छ। त्यस कारण उनीहरू सन्तुष्ट छैन र अब मान्छे अरूले पनि यसले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्टमा चाहिँ अलिकति असर पार्छ कि भन्ने छ। किनभने अब यहाँ फाइदा नदेखाएपछि हाम्रो चाहिँ अस्ट्रेलियामा क्यापिटल आउटफ्लो इनफ्लो चाहिँ फ्रिली नै छ लगभग होइन। त्यस कारण चाहिँ यो पैसा चाहिँ जहाँ ट्याक्स कम छ होइन, यहाँ 30% राख्यो तर सिङ्गापुरमा तपाईँको 15% मात्रै छ। त्यस कारण यो यही प्रोपर्टी इन्भेस्टमेन्ट चाहिँ सिङ्गापुरमा गएर गर्छ कि भन्ने पनि मान्छेहरूले अलिकति त्यसमा चाहिँ चिन्ता व्यक्त गरेको छ। त्यही मात्रै हो, तर खासै त्यो ठुलो कम्युनिटी त होइन त्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति पैसा भए पनि त्यो अफसरतिर जान्छ कि बाहिरतिर जान्छ कि भन्ने अलिकति चिन्ताको विषय छ।
सँगसँगै वार लगायत विभिन्न कुराले गर्दा इन्फ्लेसन रेट बढ्ने पनि सम्भावना छ भन्ने सुनेको थियो नि।
ट्रेजरले उहाँले चाहिँ के फोरकास्ट गर्नुभएको छ, अहिलेको उहाँको एजम्सन चाहिँ के छ भने जुनसम्म चाहिँ $100 US पर ब्यारल पेट्रोलियमको र त्यसपछि चाहिँ $80मा झर्छ। त्यही एजम्सनमा चाहिँ उहाँले चाहिँ नेक्स्ट फाइनेन्सियल इयरमा चाहिँ 5% बढेर 5%मा पुग्छ भन्ने छ। तर यदि वार चाहिँ लम्बियो, तेलको प्रवाह चाहिँ सप्लाई चाहिँ रुक्यो भनेदेखि चाहिँ यो इन्फ्लेसन चाहिँ 7भन्दा माथि जान पनि सक्छ। त्यसले गर्दा इकोनोमिक ग्रोथ नै नेगेटिभमा पनि जान सक्छ भन्ने चाहिँ धेरै अर्थशास्त्रीहरूको बुझाइ छ।
र सँगसँगै अनइम्प्लोइमेन्ट रेट पनि बढ्ने सम्भावना छ यो वर्ष भन्ने देख।
अहिलेसम्म त उसको एजम्सनमा त उस इकोनोमिक आउटलुकमा त खासै त्यस्तो छैन। अहिले 4 पोइन्ट मिड फोरमै छ होइन, 4.25, 4.3, 4.5 त्यतिमै छ होइन आगामी 2-3 वर्षलाई। तर यो चाहिँ सिनारी के हो भने तेलको चाहिँ त्यो चाहिँ घटेर $80मा आउँछ र अलि मोरलेस त्यो वार चाहिँ अलिकति सेटल हुन्छ भन्नेमा छ होइन। तर यदि भएर गएन भने त त्यसको मार त संसारभरि पर्छ। अस्ट्रेलिया अब एक्सपोर्टमा बाँच्ने देश हो, आफ्नो मार्केट सानो छ डोमेस्टिक, त्यसकारण बाहिरी मार्केटमा बस्नु भन्दाखेरि चाइना, अमेरिका सबै मार्केट हाम्रो अस्ट्रेलियाको मार्केटहरू चाहिँ अलिकति सुस्त भयो भने अस्ट्रेलियालाई असर पर्छ। त्यसले गर्दाखेरि आर्थिक उन्नतिमा चाहिँ बाधा पर्न सक्छ।
सँगसँगै नेपालसँगको रिलेटेड ओएडी यो वर्ष अलिकति बढाएको हो।
होइन, तर दुःख लाग्दो कुरा छ, अस्ट्रेलियासितको हाम्रो सम्बन्ध 65 वर्ष नाग्दा पनि हामीले चाहिँ अस्ट्रेलियासित चाहिँ अझै पनि सहयोग राम्ररी पाउन सकेको छैन होइन। अहिले चाहिँ 24.6 मिलियन थियो लास्ट इयर, अहिले चाहिँ घटेर 24.4 मिलियन बनाएको छ भने दुई लाख जतिको चाहिँ कमी छ। त्यसकारण चाहिँ अब यो चाहिँ मुख्य चाहिँ एजुकेसन सेक्टरमा र पोभर्टी एलिभेसन र डेमोक्रेसी राइट भन्नेमा चाहिँ उनीहरूले खर्च गरिरहेको छ। यो चाहिँ कुनै खास ठुलो रकम होइन, तर हामीले चाहिँ हाम्रो दूतावास थ्रु चाहिँ पहल गऱ्यो भने चाहिँ हामीले यो 65 वर्षको सम्बन्धमा चाहिँ अलिकति यसलाई चाहिँ अझै राम्रो अर्को स्टेजमा लान चाहिँ सफल हुन्छौँ होला।